बालेन सरकार हत्या, हिंसा, तोडफोड र आगजनीबाट बनेको हो, नेकपा एमालेका अध्यक्ष केपी ओलीको आरोप। अहिलेको राजनीति दिशाहीन र तथ्यविहीन छ, ओलीको कटाक्ष। वर्तमान राजनीतिमा राज्य निर्देशित अराजकता र नीतिहीनता बढ्यो, ओलीको आरोप। जनताका मुद्दा र प्रविधिको उच्चतम प्रयोगबाट पार्टीको लोकप्रियता वृद्धि गर्न ओलीको निर्देशन। पहिले मान्छे विदेश गयो भनेर खपिन सक्नु थियो, अहिले त्योभन्दा बढी जाँदा चुपचाप छन्, ओलीको टिप्पणी। सडक र संसद संघर्षको मोर्चा उठाउँछौ, धक्काबाट उठ्छौं, ओलीको भनाई। मिटर ब्याज पीडितलाई सरकारले धोका दिएको ओलीको आरोप। पर्याप्त आधार र प्रमाण बिना हाई प्रोफाइल नेता धमाधम पक्राउ, अदालतमा प्रमाण अभाव। राजधानी प्रकरण एक महिनामै गलत साबित भयो, बालेन टिमको हस्तक्षेप। प्रतिपक्षलाई पेलेर अघि बढ्ने सरकार नटिक्ने नेकपा एमालेका उपमहासचिव रघुवीर महासेठको जिकिर। सांसदको स्वकीय सचिवबारे नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको धारणा, एआई र सूचना प्रविधिमा दक्ष व्यक्ति राख्नुपर्छ। लोकतन्त्र र समावेशितामा सम्झौता नगरी संविधान संशोधन गर्न सकिनेमा नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको जोड। प्रदेशमा तीन दलीय सरकार बनाउने प्रस्तावप्रति काङ्ग्रेसको विमति। काङ्ग्रेस सबै पुस्तालाई जोड्ने साझा शक्ति बन्नुपर्नेमा सभापति थापाको जोड। नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्षद्वारा राष्ट्रिय भेलाको घोषणा, पार्टी एकता संकटमा परेको ठहर। संस्थापन इतर पक्षले भन्यो, नेपाली काङ्ग्रेस भित्रको आन्तरिक मेलमिलाप प्रयास विफल। महँगी र कालोबजारी नियन्त्रण गर्न देउबा समूहले गरायो सरकारको ध्यान आकर्षण। देउबा पक्षीय नेतालाई काङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारीको भनाई, डेरा खोज्दै हिँड्ने होइन, सानेपामा आएर बहस गर्नुहोस्। कानुन र स्रोत साधनको अभावमा प्रदेशको कार्य सम्पादन प्रभावित भएको गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको भनाई। विवेकका आधारमा कार्य सम्पादन गर्न नेवी संघलाई नेता कुन्दन राज काफ्लेको आग्रह। संसदीय भूमिकालाई प्रभावकारी र बौद्धिक बनाउन एमाले विज्ञहरूको रोस्टर र क्लस्टर निर्माण गर्दै। राप्रपाका सांसद ज्ञानेन्द्र साईलाई माफी माग्न रासपा प्रवास सम्पर्क विभाग जापानको आग्रह। ज्ञानेन्द्र साईको आक्रोशपूर्ण अभिव्यक्तिबारे मिराज ढुङ्गानाको भनाई, मान्छे हो भावना विस्फोट हुन्छ। बागमती नदीले सतर्कता तह पार गर्यो, डुबान भइरहने क्षेत्रमा सतर्कता अपनाउन आह्वान। कोशीमा पानीको बहाव उच्च, ब्यारेजका 28 ढोका खोलियो, बालियो रातो बत्ती। सेती पहिरो जोखिम अध्ययन र नियन्त्रणको व्यवस्था गर्न कास्की प्रशासनको आग्रह। गोली हानेर समातिएका व्यक्तिबाट 24,000 क्याप्सुल लागु औषध बरामद। रुकुम पूर्व केन्द्रबिन्दु भएर 5 म्याग्निच्युडको गयो भूकम्प। समृद्धिका लागि युवाहरूको नवीन सोच र इन्जिनियरिङ कौशल आवश्यक रहेको राष्ट्रपति रामचन्द्र पौडेलको जिकिर। गुणस्तरीय पूर्वाधार र समयमै आयोजना सम्पन्न गर्ने कार्यमा इन्जिनियरको भूमिका निर्णायक हुने ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठको दावी। बाल सुधार गृहलाई सुधार र पुनर्स्थापना केन्द्रका रूपमा विकास गरिने। बाल सुधार गृहको अवस्था दयनीय, व्यवस्था र अवस्था बीच ठूलो खाडल रहेको राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद भूमिका श्रेष्ठको गुनासो। बाल सुधार गृहको दयनीय अवस्था सुधार गर्न र मौजुदा कानून कार्यान्वयन गर्न नेपाली काङ्ग्रेसकी सांसद निनु कुमारी कर्णको माग। बाल सुधार गृहको अवस्था नाजुक, क्षमता भन्दा बढी बालबालिका, ऐन संशोधन गरी सजाय घटाउने तयारी। सहकारी क्षेत्रलाई एउटै मापदण्डमा राखेर नियमन गर्न नहुनेमा नेपाली काङ्ग्रेसका सांसद नरेन्द्र कुमार केरुङको जोड। राष्ट्र बैंकका पूर्व कर्मचारी निजीमा र निजी क्षेत्रका व्यक्ति राष्ट्र बैंकको नेतृत्वमा आउँदा स्वार्थको द्वन्द्व बढेको नेपाली कम्युनिस्ट पार्टीका सांसद परशुराम तामाङको दावी। बैंकको सीओलाई भविष्यमा समेत अयोग्य ठहर हुने गरी कारवाही गर्न नहुने राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद विदुषी राणाको भनाई। राष्ट्र बैंकलाई स्वायत्त राख्न सञ्चालक समितिबाट अर्थ समिति हटाउनु पर्नेमा रासपाकी सांसद लिमा अधिकारीको जोड। राष्ट्र बैंकमा डेप्युटी गभर्नर थप्न नहुने एमाले सांसद प्राध्यापक डाक्टर पुष्पराज कणेलको आग्रह। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौ। जोर्डनमा इरानी आक्रमणबाट 2 अमेरिकी सैनिकको मृत्यु। अमेरिकी सेनाद्वारा इरानमाथि नयाँ चरणको आक्रमण। भारतको पश्चिम बंगालमा रेलको ठक्करबाट 3 बालबालिका सहित 4 जनाको मृत्यु। खेलकुदतर्फ प्रस्तुत गर्नेछौ। काभा पुरुष भलिबल च्याम्पियनसिप खेल्ने टोलीको विदाई। इङ्ल्यान्डका पूर्व क्रिकेटर केभिन पिटरसनले भने नेपाल भ्रमणमा अवश्य आउनेछु। र के हुन्छ फिटकिरी पानीमा खुट्टा धुँदा, विशेष जानकारी आजको हेल्थ टिप्सतर्फ प्रस्तुत गर्नेछौँ। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल साउन 4 गते सोमबार, इस्वी सम्वत 2026 जुलाई 20 तारिक, असार शुक्ल षष्ठी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। एमालेका अध्यक्ष केपी ओलीले बालेन सरकारलाई आरोप लगाएको प्रसङ्गबाट।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार हत्या, हिंसा, तोडफोड, आगजनीबाट बनेको आरोप लगाउनु भएको छ। पार्टी संसदीय मामिला विभागको आयोजनामा पार्टी कार्यालयमा आइतबार सांसदहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले यस्तो आरोप लगाउनु भएको हो। अहिलेको राजनीति परिभाषाविहीन, दिशाविहीन, थितिविहीन तरिकाले चलिरहेको छ, अध्यक्ष ओलीले भन्नुभएको हो। लोकतन्त्रमा सरकार परिवर्तन गर्ने कानुनी र संवैधानिक बाटा हुन्छन्, तर अहिलेको सरकार हत्या, हिंसा, तोडफोड, कब्जा, आगजनीको आधारबाट बनेको हो। ओलीले अहिलेको राजनीति दिशाहीन, विधिहीन र थितिविहीन ढङ्गले सञ्चालन भइरहेको समेत बताउनु भएको थियो। सोही अवसरमा बोल्दै अध्यक्ष ओलीले मुलुकमा अराजकता र संवैधानिक मर्यादाको उल्लङ्घन भइरहेको प्रति गम्भीर चिन्ता व्यक्त गर्नुभएको हो। अध्यक्ष ओलीले एमाले अहिले सडक र सदन गरी दुईवटा मोर्चामा सङ्घर्षरत रहेको बताउनु भएको हो। सडक आन्दोलनमा केही धक्का लागेको स्वीकार गर्दै उहाँले सडक र संसदीय सङ्घर्ष एक अर्काका पूरक भएको उल्लेख गर्नुभएको हो। लोकतन्त्रमा सरकार परिवर्तनका लागि संवैधानिक र कानुनी बाटाहरू हुने भए पनि वर्तमान सरकारको प्रारम्भ नै षड्यन्त्र र अराजकताबाट भएको ओलीको दावी छ। अध्यक्ष ओलीले पछिल्लो समय लोकप्रियतावादका नाममा भद्दा प्रयास भइरहेको र यसले सामाजिक शिष्टतालाई नै चुनौती दिएको धारणा राख्नु भएको थियो। साथै सोही अवसरमा बोल्दै अध्यक्ष ओलीले देशभक्तिपूर्ण आन्दोलन र जनपक्षीय उडानका माध्यमबाट मात्र पार्टीको लोकप्रियता बढ्ने बताउनु भएको हो। जनतासँग नङ र मासुको जस्तै सम्बन्ध कायम गर्दै उनीहरूका समस्या समाधानका लागि इमान्दार प्रयास गरे मात्र एमाले पुनः जनताको बीचमा स्थापित हुन सक्ने जिकिर गर्नुभएको हो। उहाँले पार्टी कार्यकर्ताहरूलाई जनताका पीर मर्का बुझ्न र ती समस्या समाधानका निम्ति सक्रिय रहन समेत निर्देशन दिनुभएको थियो। पार्टी पछिल्लो समय सूचना प्रविधिको प्रतिस्पर्धामा केही कमजोर देखिएको स्वीकार गर्दै अध्यक्ष ओलीले IT वारमा पछाडि परेको कमजोरीहरूलाई सुधार्नुपर्ने आवश्यकता औल्याउनु भएको थियो। ज्ञानको भण्डार अथाह रहेको र कुनै पनि कुरा सिक्न असम्भव नरहेको उल्लेख गर्दै उहाँले नेता तथा कार्यकर्ताहरूलाई आधुनिक प्रविधिको प्रयोगमा अभ्यस्त हुन आग्रह गर्नुभएको थियो। अध्यक्ष ओलीले विज्ञहरूको परामर्श, पुस्तक पुस्तकालयका साथै आर्टिफिसियल इन्टेलिजेन्स AI र च्याट जीपीटी जस्ता आधुनिक प्रविधिहरूको उच्चतम प्रयोग गरी अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले विदेश जाने युवाको संख्या पहिले भन्दा बढेको भए पनि कोही नबोलेको टिप्पणी गर्नुभएको छ। विदेश मान्छे पठाएर विदेश गयो भनेर उधुम हल्ला थियो, पोहोर साल यति बेला खपि नसक्नु हल्ला थियो, ओलीले भन्नुभएको हो। अहिले बाहिर जाने युवाहरूको अधिकार हो भन्ने व्याख्या अगाडि सारिरहेको उहाँको भनाइ थियो। पोहोर स्वाभाविक थिएन, अहिले स्वाभाविक, कुरो र कुलो जता लए पनि जान्छ भने जस्तै उनीहरूले कुरा बङ्ग्याउँछन्, जनताको हित विपरीत आफ्नो संकीर्ण हितका लागि प्रयोग गर्छन्, ओलीले भन्नुभएको थियो। सोही अवसरमा बोल्दै ओलीले मिटर ब्याज पीडितलाई सरकारले धोका दिएको छ, अर्थतन्त्र उकास्ने काम भएको छैन, ओलीले भन्नुभएको हो। गरिबी निवारण गरेर जानुपर्ने ठाउँमा गरिबलाई डुबाउने काम भएको छ। उहाँले IT बारमा एमाले पछि परेको भन्दै प्रविधिको प्रयोग गरेर अघि बढ्न सके मात्र सफलतामा पुगिने उहाँले बताउनु भएको थियो। बालेन शाहको नेतृत्वमा सरकार गठन भएता 3 महिनाको अवधिमा राजनीतिक दलका विभिन्न नेता पक्राउ परे पनि अदालतले पक्राउ प्रक्रिया र प्रमाणको अभाव देखाएर रिहा गर्दै आएको छ। सरकार गठन भएको दोस्रो दिनमै पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई 2082 चैत 14मा आवश्यक पक्राउ पुर्जी जारी गरेर घरबाटै पक्राउ गरिएको थियो। 2082 भदौ 23 र 24को जेनजी आन्दोलनका घटनाको जाँचबुझ गर्न गठित गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय अनुसार प्रहरीले दुवैजनालाई पक्राउ गरेको थियो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको घटनामा अनुसन्धानका लागि पक्राउ परेका काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री लेखकका तर्फबाट यशोदा लेखक र ओलीका तर्फबाट राधिका शाक्यले चैत 15 गते रिट दर्ता गराउनु भएको थियो। सर्वोच्च अदालतले 2082 चैत 23मा ओली र लेखकलाई अरू कुनै कारणले थुनामा राख्न आवश्यक नदेखिएमा बाहिरै राखेर अनुसन्धान गर्न आदेश दिएको थियो। न्यायाधीशद्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 15 अनुसार दुवैलाई हाजिरी जमानीमा छाड्न आदेश दिएको थियो। अदालतले मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 15लाई मुख्य आधार बनाएको थियो। यो दफामा अनुसन्धानका लागि व्यक्तिलाई थुनामै राखिरहनु आवश्यक नदेखिएमा सरकारी वकिलको सहमतिमा अनुसन्धान अधिकृतले हाजिर जवानी वा तारिकमा छाड्न सक्ने व्यवस्था छ। अदालतले ओली र लेखकको हकमा यही प्रक्रिया अपनाउन भनेको हो। अदालतले अनुसन्धानका लागि पर्याप्त समय दिएको देखिएकाले तेस्रो पटक थपिएको 5 दिनको अवधिभित्र अनुसन्धानका महत्त्वपूर्ण कार्यहरू सकिने र त्यसपछि पनि थुनामै राखिरहनु नियोजित नहुने अदालतको ठहर छ। पूर्व महान्यायाधिवक्ता तथा वरिष्ठ अधिवक्ता रमेश बडालले ओलीको 2 पटकसम्म मृगौला फेरिएको र अब पुनः संक्रमण भएमा फेर्न सकिने अवस्था नभएको र गम्भीर स्वास्थ्यको समस्या भएका व्यक्तिलाई अदालतले मानवीय व्यवहार गर्नुपर्नेतर्फ ध्यान आकर्षण गराउनु भएको थियो। सो कुरालाई ध्यानमा राख्दै अदालतले ओलीलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 15 अनुसार हिरासत बाहिर राखेर अनुसन्धान गर्न प्रहरीलाई भनेको हो। प्रधानमन्त्री बालेन शाह र उहाँको सल्लाहकार समूहले 1 असार 2083मा पासपोर्ट छपाईको ठेक्कामा भ्रष्टाचार भएको भन्दै अख्तियारका पदाधिकारीहरूलाई बोलाएर मुद्दा चलाउन दबाब दिइयो। साथै राजधानी विभागका अधिकारी र कर्मचारीहरूलाई समयमा नयाँ पासपोर्ट छपाईको काम हुन नसक्ने भन्दै ठेक्का तोड्न दबाब दिइयो। तर उनीहरूको दावी विपरीत राजधानी विभागमा नयाँ कम्पनीहरूले एक सातादेखि पासपोर्ट छपाई थालेका छन्। नयाँ कम्पनीले करिब 5 लाख थान पासपोर्टको पुस्तिका छापिसकेको छ अनि नियमित काम पनि सुरु भइसकेको छ। राजधानी विभागका एक अधिकृत भन्नुहुन्छ, 60 भन्दा बढी जिल्लामा नयाँ प्रणाली सञ्चालनमा आइसकेको छ भने अरूमा जोड्ने प्रयास भइरहेको छ। करिब 18 करोड रुपियाँ भुक्तानी लिइसकेका कम्पनीले भ्रष्टाचार मुद्दा दायर हुँदाका बेलामा मात्रै छापिएका पासपोर्ट बापत मात्रै करिब 32 करोड रुपियाँ भुक्तानी पाइसक्नुपर्ने थियो। त्यसपछि दैनिक रूपमा उसले भुक्तानी पाउने रकमको मात्रा बढ्दो छ। भुक्तानीका सन्दर्भमा यही अवस्था रह्यो भने कुनै पनि बेला तनाव आउन सक्छ, किनभने जर्मन कम्पनीहरूले पासपोर्ट छापेर दिइरहने तर भुक्तानी नपाउने अवस्था लामो समयसम्म कायम रहन सक्दैन, परराष्ट्र मन्त्रालयका उच्च पदस्थ कर्मचारीले भन्नुभएको हो। नेकपा एमालेका उपमहासचिव रघुवीर महासेठले प्रतिपक्षलाई पेलेर अघि बढ्ने सरकार धेरै समय टिकाउ नहुने दावी गर्नुभएको छ। जनकपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उपमहासचिव महासेठले सरकारलाई प्रतिपक्षसँग सहकार्य गरेर अगाडि बढ्न सुझाव दिनुभएको हो। सरकारले प्रतिपक्षलाई वास्ता गर्दैन र पेलेरै अगाडि बढ्ने सोच राख्छ भने त्यो सरकार टिकाउ नहुने उहाँको जिकिर छ। वर्तमान सरकार गठन भएको 4 महिना पुग्न लाग्दा पनि प्रभावकारी कार्य हुन नसकेको संकेत गर्दै उहाँले सरकारले सबै दललाई मिलाएर लैजानुपर्ने बताउनु भएको हो। मधेस प्रदेशमा राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको जनमतबारे टिप्पणी गर्दै उहाँले मधेसी जनताले विश्वास गरेर पठाएको भन्दै रासपाले पनि मधेसको भावना अनुकूल काम गर्नुपर्ने बताउनु भएको हो। सरकारले शिक्षा, स्वास्थ्य र घर जग्गा कारोबारमा लगाएको नयाँ करको महासेठले आलोचना गर्नुभएको हो। साउन 1 गतेदेखि लागू हुने गरी जग्गा खरिद बिक्री दुवै पक्षले कर तिर्नुपर्ने व्यवस्था र शिक्षा स्वास्थ्यमा थपिएको करको भारले सर्वसाधारणमा मार परेको उहाँको दावी छ। जनताको आधारभूत आवश्यकतामा कर बढाउनु न्यायोचित नभएको भन्दै उहाँले यसप्रति सरकार गम्भीर हुनुपर्नेमा माग गर्नुभएको थियो। निजी क्षेत्र मुलुकको अर्थतन्त्रको मेरुदण्ड भएको बताउँदै उहाँले देशमा समग्र आर्थिक विकास र रोजगारी सिर्जनामा निजी क्षेत्रको भूमिका अपरिहार्य रहेको उल्लेख गर्नुभएको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सांसदका स्वकीय सचिव घरायसी सहयोगीका रूपमा नभई संसदीय कामलाई प्रभावकारी बनाउने दक्ष व्यक्तिका रूपमा छनौट गर्नुपर्ने बताउनु भएको छ। आइतबार पार्टीको संसदीय विभागको कार्यक्रममा बोल्दै पोखरेलले स्वकीय सचिव सूचना प्रविधिमा दक्ष र कृत्रिम बुद्धिमत्ता एआईको प्रयोग गर्न सक्ने हुनुपर्नेमा जोड दिनुभएको हो। उहाँले सांसदहरूले स्वकीय सचिव राख्दा व्यक्तिगत वा घराशायी कामका लागि नभई संसदीय जिम्मेवारी प्रभावकारी बनाउन सक्ने राजनीतिक चेत भएको व्यक्तिलाई प्राथमिकता दिनुपर्ने बताउनु भएको हो। सांसदको स्वकीय सचिव राख्नुलाई आवश्यक र स्वाभाविक रहेको बताउँदै उहाँले तर स्वकीय सचिव राख्ने क्रममा आफ्नो कामलाई प्रभावकारी बनाउने व्यक्ति रोज्नुपर्छ, घराशायी सहयोगी होइन। जसलाई रोज्छौँ ऊ सूचना प्रविधिमा दक्ष हुनुपर्छ वा एआईको तालिम लिएर त्यसको सदुपयोग गर्न सक्ने व्यक्ति हुनुपर्छ। भर्चुअल दुनियाँको अन्तरसङ्घर्षमा एमाले पछाडि परेको टिप्पणी गर्दै उहाँले सूचना प्रविधि र डिजिटल माध्यमको महत्त्व बढिरहेकाले सोही अनुसारको स्वकीय सचिव राख्नुपर्ने सुझाव दिनुभएको हो। उहाँले संसदभित्र राखिने धारणा र गतिविधिलाई डिजिटल माध्यमबाट पनि प्रभावकारी रूपमा प्रस्तुत गर्नुपर्ने आवश्यकता औँल्याउनु भएको हो। सबै सांसदको रुचि र दक्षता एउटै नहुने भएकाले विषयवस्तुको ज्ञान र क्षमताका आधारमा जिम्मेवारी बाँडफाँड र नेतृत्व गर्ने अभ्यास विकास गर्नुपर्ने पोखरेलले बताउनु भएको हो। आफ्नो रुचि, दक्षता र ज्ञानको हिसाबले संसदमा बोल्न दिँदा प्रस्तुति प्रभावकारी बन्न सक्ने बताउनु भएको हो। पदीय मर्यादा क्रमलाई बिर्सिएर विषयवस्तुको ज्ञान, दक्षता र ज्ञानको आधारमा लिड गर्नुपर्ने अभ्यास गर्न सक्यो भने प्रभावकारी हुन सक्छ उहाँले भन्नुभएको थियो। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सुशासन प्रवर्धनका निम्ति संविधान संशोधन आवश्यक रहेको बताउनु भएको छ। पोखरामा आयोजित एक कार्यक्रममा बोल्दै सभापति थापाले यस्तो बताउनु भएको हो। उहाँले लोकतन्त्रको आधारभूत मूल्य र मान्यतामा कुनै पनि किसिमको सम्झौता मान्य नहुने प्रश्न पार्नु भएको हो। समावेशितालाई अझ व्यापक र सुदृढ बनाउने विषयमा हाम्रो पूर्ण समर्थन रहने, तर यसलाई संकुचित पार्ने वा नागरिकले प्राप्त गरेका अधिकारहरू कटौती गर्ने कार्य काङ्ग्रेसलाई स्वीकार्य नहुने स्पष्ट पार्नु भएको हो। संविधानका अन्य पक्षहरूमा भने छलफल र परिमार्जन गर्न सकिने उहाँको भनाइ छ। विशेष गरी शासकीय स्वरूपको विषयमा भइरहेका बहसहरूप्रति संकेत गर्दै उहाँले यसमा खुला छलफल गर्न काङ्ग्रेस तयार रहेको बताउनु भएको हो। पछिल्लो समय सडक र विभिन्न राजनीतिक वृत्तमा चर्चामा रहेको प्रत्यक्ष निर्वाचित कार्यकारीको मागका सन्दर्भमा उहाँले आफ्नो अनुभवका आधारमा यस विषयमा विमर्श गर्न सकिने बताउनु भएको हो। सभापति थापाले नौजवान पुस्ता र नयाँ राजनीतिक शक्तिहरूले उठाउँदै आएका शासकीय स्वरूप परिवर्तनका मागहरूलाई सम्बोधन गर्दै उहाँले राष्ट्रिय आवश्यकता र जनचाहना अनुसार यी विषयमा साझा निष्कर्षमा पुग्न सकिने संकेत गर्नुभएको थियो। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले प्रदेश सरकार गठनका सन्दर्भमा तीन ठूला दलहरू मिल्नुपर्ने प्रस्तावप्रति विमति प्रकट गर्नुभएको छ। आइतबार ललितपुरमा आयोजित सन्त नेता कृष्णप्रसाद भट्टराईको शालिग अनावरण तथा 44औं बीपी स्मृति सप्ताहको शुभारम्भ कार्यक्रममा बोल्दै उहाँले यस्तो प्रस्तावले लोकतान्त्रिक मूल्य र जनमतको अपमान हुने बताउनु भएको हो। सभापति थापाले तीन दल मिलेर सरकार बनाउनु भनेको प्रदेश संसदलाई प्रतिपक्षविहीन बनाउनु भएको टिप्पणी गर्नुभएको हो। तीन दलीय सरकार बनाउनु जनताले दिएको म्यान्डेट भन्दा फरक कुरा भएकाले काङ्ग्रेसले यसलाई स्वीकार गर्न नसक्ने स्पष्ट पार्नु भएको हो। उहाँले नेपाली काङ्ग्रेसले विगतमा सत्ताकै लागि कतिपय गल्ती गरेको स्वीकार गर्दै अब सिद्धान्तमा सम्झौता नगर्ने स्पष्ट पार्नु भएको हो। सत्तालाई नै सबथोक मान्ने सोचका कारण विक्रमसम्म 2072 साल यताको राजनीति अस्थिर र दिशाहीन बनेको उहाँको तर्क छ। राजनीतिक दलहरूमा देखिएको सत्तामुखी प्रवृत्तिको आलोचना गर्दै थापाले बिहानसम्म सत्तापक्ष भएको दल भोलिपल्ट प्रतिपक्ष र प्रतिपक्षमा भएको दल एकाएक सत्तापक्ष हुने प्रवृत्तिले गर्दा राजनीतिको साख गिरेको बताउनु भएको हो। सत्ता नै सबै कुरा हो भन्ने मान्यताले गर्दा काङ्ग्रेस सहितका पुराना दलहरूले अहिले ठूलो मूल्य चुकाउनु परिरहेको बताउनु भएको हो। सभापति थापाले चुनावी गठबन्धन र सत्ता समीकरणमा देखिएको अस्थिरताले दलहरूको पहिचान नै सङ्कटमा परेको बताउनु भएको थियो। सोही अवसरमा बोल्दै थापाले पार्टीभित्र आफूभन्दा अघिल्ला दुई पुस्ता र पछिल्ला दुई पुस्ता सक्रिय रहेको उल्लेख गर्दै थापाले नेपाली काङ्ग्रेसले विगतमा सबै जात जाति र भाषा भाषीलाई जोड्ने शक्तिको रूपमा काम गरे झैँ अब सबै पुस्तालाई जोड्ने सामर्थ्य पनि राख्नुपर्ने बताउनु भएको हो। सोका लागि नयाँ पुस्तालाई पार्टीमा स्वागत मात्र गरेर नपुग्ने भन्दै उनीहरूको कुरा सुन्ने र दृष्टिकोण बुझ्ने धैर्यता पनि राख्नुपर्ने बताउनु भएको थियो। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित पदाधिकारी तथा सदस्यहरूको समूह नियमित महाधिवेशन पक्षधरले पार्टीको आन्तरिक विवाद र वर्तमान राजनीतिक अवस्थाबारे गम्भीर समीक्षा गर्दै साउन महिनाभित्र काठमाडौँमा राष्ट्रिय भेला आयोजना गर्ने घोषणा गरेको छ। आइतबार काठमाडौँको चुनदेवी स्थित सम्पर्क कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा यसबारे जानकारी गराइएको हो। उक्त समूहले पार्टी एकताका लागि गरिएका प्रयासहरू सार्थक हुन नसकेको र नेतृत्वले एकलौटी ढंगले अघि बढ्न खोजेको आरोप लगाइएको छ। नेपाली काङ्ग्रेसका संस्थापक नेता एवं प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको 44औं स्मृति दिवस आगामी साउन 6 गते काठमाडौँको प्रज्ञा भवनमा भव्य रूपमा मनाउने निर्णय गरिएको नेता मिनबहादुर विश्वकर्माले बताउनु भएको हो। कार्यक्रम व्यवस्थापनका लागि पूर्व उपसभापति एवं पूर्व उपप्रधानमन्त्री प्रकाशमान सिंहको संयोजकत्वमा एक आयोजक समिति गठन गरिएको छ। सोही कार्यक्रम मार्फत राष्ट्रिय भेलाको मिति, समय र स्थान सार्वजनिक गरिने जानकारी दिइएको छ। बैठकले पार्टीभित्र उत्पन्न नियमित कि विशेष महाधिवेशन भन्ने विवादले काङ्ग्रेसलाई विभाजनको संघारमा पुर्याएको निष्कर्ष निकालेको छ। निर्वाचन आयोग र सर्वोच्च अदालतका पछिल्ला निर्णयहरू बदनियतपूर्ण र अन्यायपूर्ण ठहर गर्दै उक्त समूहले विधिको शासनका लागि अझै पनि एकताको पहल गरिरहेको दावी गरेको छ। यद्यपि संस्थापन पक्षले अनौपचारिक संवादमा सहमति जनाए पनि व्यवहारमा फरक ढंगले प्रस्तुत हुने गरेकाले एकता प्रक्रियामा बाधा पुगेको उक्त पक्षको ठहर छ। पार्टी उपसभापति विश्वप्रकाश शर्मा मार्फत आएका प्रस्तावहरूमाथि छलफल गर्दै इतर पक्षले 14औं महाधिवेशन र विशेष महाधिवेशनका दुवै कार्य समितिलाई मिलाएर गगन थापा नेतृत्वको केन्द्रीय कार्य समितिलाई पूर्णता दिने, सभापतिको बहुमत रहने गरी कार्य सम्पादन समिति गठन गर्ने, पुनर्गठित कार्य समितिको पहिलो बैठकबाट 15औं महाधिवेशनको कार्यतालिका घोषणा गर्ने, क्रियाशील सदस्यहरूको विवाद समाधानका लागि यसअघि नै टुङ्ग्याएका सदस्यहरूलाई स्वतः सहभागी गराउने र डिजिटल इन्ट्रीलाई नवीकरणको शर्त नबनाउने बुँदाहरूमा सहमति हुन सक्ने स्पष्ट पारेको छ। मुलुकको वर्तमान राजनीतिक परिवेशप्रति चिन्ता व्यक्त गर्दै काङ्ग्रेसको यो समूहले स्थापित दलहरूलाई कमजोर पार्ने षड्यन्त्र भइरहेको उल्लेख गरेको छ। पार्टीभित्रको एकताले मात्र नागरिक अधिकार र संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न सक्ने बैठकको निष्कर्ष छ। सरकारको ध्यानाकर्षण गराउँदै नेताहरूले बढ्दो महँगी, कालो बजारी र कृत्रिम अभावका कारण जनजीवन कष्टकर बनेको जनाएको छ। वर्षायाममा सुकुम्बासीहरूलाई उचित विकल्प बिना हटाउनु र नागरिक अधिकार कर्मीमाथि धरपकड हुनु मानवीय भएको भन्दै यसको निन्दा गरिएको छ। बाढी, पहिरो र डुबान जस्ता प्रभावित नागरिकहरूको तत्काल उद्धार र राहतका लागि समेत सरकारसँग माग गरेको छ।
नेपाली कांग्रेसभित्रको आन्तरिक विवाद समाधानका लागि भइरहेका वार्ता र संवादहरू निष्कर्षविहीन भएपछि संस्थापन इतर पक्षले नयाँ कार्यदिशा तय गर्न राष्ट्रिय भेलाको आयोजना गर्ने भएको छ। आइतबार चुनदेवीमा आयोजित पत्रकार सम्मेलनमा इतर पक्षका नेता मिन विश्वकर्माले पार्टीको संस्थापन पक्षसँगको संवाद सार्थक र उपलब्धिमूलक हुन नसकेको जानकारी दिनुभएको हो। नेता विश्वकर्माका अनुसार पार्टीभित्र एकता कायम गर्न पटक पटक छलफल भए पनि नेतृत्व तहबाट आवश्यक लचकता र तत्परता नदेखिँदा सहमति जुट्न नसकेको हो। पार्टी नेतृत्व सानेपा कार्यालयमा अधिकार केन्द्रित रहेको र त्यहाँबाट समस्या समाधानका लागि पर्याप्त धैर्यता, सहनशीलता र तत्परता प्रदर्शन नगरिएको आरोप इतर पक्षले लगाएको छ। संवादहीनताको अवस्था लम्बिँदै गएकाले अब अलमल्लमा नबसी नयाँ ढंगले अगाडि बढ्न राष्ट्रिय भेलाको विकल्प रोजिएको उहाँले प्रश्न पार्नु भएको हो। इतर पक्षले आगामी साउन 6 गते पर्ने बीपी स्मृति दिवसलाई विगतमा झैं निरन्तरता दिँदै मनाउने निर्णय गरेको छ। नेपाली कांग्रेसको निवर्तमान सभापति शेरबहादुर देउवा समूहले महँगी र कालो बजारी नियन्त्रण गर्न सरकारको ध्यान आकर्षण गराएको छ। समूहका प्रचार प्रसार समिति संयोजक मिन विश्वकर्माले आइतबार समूहको सम्पर्क कार्यालय चुनदेवीमा पत्रकार सम्मेलन गर्दै खाद्यान्न, यातायात, स्वास्थ्य र शिक्षा क्षेत्रमा अचानक बढेको महँगी र कृत्रिम अभावका कारण नागरिकको दैनिक जीवन कष्टकर बनेको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको हो। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको संयोजकत्वमा बसेको समूहको बैठकले देशको समसामयिक अवस्था, बढ्दो महँगी र प्राकृतिक विपदका सन्दर्भमा सरकारको गम्भीर ध्यानाकर्षण गराएको विश्वकर्माले पत्रकार सम्मेलनमा बताउनु भएको हो। विश्वकर्माले वर्षायाममा सुकुम्बासीहरूलाई उचित व्यवस्थापन बिना अस्थायी वासस्थानबाट हटाउने सरकारी कार्यको निन्दा गर्नुभएको हो। साथै सुकुम्बासीहरूलाई राखिएका होल्डिङ सेन्टरमा अनुगमनमा पुगेका स्वयंसेवक र मानव अधिकार कर्मीमाथि बिना कारण गरिएको धरपकड तथा कुटपिट अमानवीय र निन्दनीय भएको विश्वकर्माको भनाइ थियो। भारी वर्षाका कारण मुलुकभर बाढी, पहिरो र डुबानको जोखिम बढेको अवस्थामा विपदमा परेका नागरिकको तत्काल उद्धार, राहत र क्षतिपूर्तिको व्यवस्था मिलाउन सरकारसँग माग उहाँले गर्नुभएको थियो। नेपाली कांग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले पार्टीका पुराना र शीर्ष नेताहरूलाई पार्टी कार्यालय सानेपामा आएर नयाँ पुस्तासँग विचार विमर्श गर्न आह्वान गर्नुभएको छ। प्रजातान्त्रिक विचार समाजले पोखरामा आयोजना गरेको संविधान संशोधन सुझाव विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै उहाँले पार्टीलाई एकताबद्ध बनाउन सुझाव दिनुभएको हो। मेरा आदरणीय, मेरा पुराना नेताहरू यहीँ हुनुहुन्छ। म आग्रह गर्न चाहन्छु, अब नेताले डेरा खोज्दै हिँड्ने होइन, सानेपामा आएर बसेर युवा नेताहरूसँग छलफल गर्ने हो। उहाँले भन्नुभयो, तपाईँहरूको अनुभव र युवाहरूको ऊर्जा मिलेर मात्रै पार्टी र देशलाई सही दिशामा डोर्याउन सकिन्छ। पछिल्लो समय निवर्तमान सभापति शेरबहादुर देउवा निकटका नेताहरूले छुट्टै भेला र छलफल गर्ने गरिरहेका छन्। उक्त पक्षले चुनदेवीमा सम्पर्क कार्यालय खोलेको छ। यही सन्दर्भलाई लक्षित गर्दै भण्डारीले असन्तुष्टिहरूलाई पार्टीको संस्थागत फोरमभित्रै समाधान गर्नुपर्नेमा जोड दिनुभएको हो। कार्यक्रममा नेता भण्डारीले संविधान संशोधन गर्दा प्राप्त उपलब्धिहरू गुम्न नदिन सचेत हुनुपर्ने बताउनु भएको हो। दुई तीनवटा कुराहरू हटाइयो भने यो संविधान नै मर्छ, उहाँले भन्नुभयो। एउटा संघीयता, एउटा गणतन्त्र, अर्को चाहिँ समानुपातिक समावेशिताका कुराहरू, मूलभूत कुराहरू यिनीहरू हुन् जसलाई जोगाउनुपर्छ। संविधानका सबै विषयमा एकैपटक हात हाल्न नहुने उहाँको भनाइ छ। संविधान कार्यान्वयनका क्रममा देखिएका व्यवहारिक कठिनाई र खर्चिलो संरचनाका बारेमा भने पुनर्विचार गर्नुपर्ने उहाँले बताउनु भएको हो। भण्डारीले प्रदेश संरचना खारेज गर्ने भन्दा पनि त्यसलाई कम खर्चिलो र चुस्त बनाउन मन्त्रालय तथा सांसदको संख्या घटाउनु पर्ने सुझाव दिनुभएको हो। उहाँले समानुपातिक समावेशी सिद्धान्तलाई कायम राख्दै निर्वाचन प्रणालीलाई पनि सुधार्नुपर्ने आवश्यकता औँल्याउनु भएको हो। हामीले समानुपातिक प्रणाली ल्यायौं, तर त्यसको सही अभ्यास हुन सकेन। आफ्नो गोजीका मान्छे र नाता गोतालाई मात्र छान्ने प्रविधिले गर्दा यो प्रणालीप्रति नै वितृष्णा पैदा भएको छ, अघि भन्नुभयो। त्यसैले संविधान संशोधन गर्दा यस्ता कमजोरीलाई सच्याएर पूर्ण लोकतान्त्रिक र जनमुखी बनाउनुपर्छ। भण्डारीले आगामी चुनावमा कांग्रेसले एक्लै बहुमत ल्याउने गरी तयारी गर्नुपर्ने र त्यसपछि मात्रै देशमा स्थिरता र विकास सम्भव हुने दावी गर्नुभएको हो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले संघीय कानूनको अभाव र पुराना कानूनहरूसँगको विरोधाभासका कारण प्रदेश सरकारले प्रभावकारी रूपमा काम गर्न नसकेको बताउनु भएको छ। मुख्यमन्त्री पाण्डेले वर्तमान संवैधानिक व्यवस्था अनुसार प्रदेश संरचना बने पनि पुराना ऐनहरू बाधक बनेको उल्लेख गर्नुभएको हो। उहाँले विक्रम सम्वत 2012को प्रहरी ऐन र 2039को वन ऐनलाई आधार मानेर प्रदेशका कानूनहरू कार्यान्वयनमा अवरोध पुगेको र कतिपय अवस्थामा अदालतबाट समेत स्टे अर्डर मार्फत काम रोकिएको गुनासो गर्नुभएको हो।
2072 सालको संविधानले परिकल्पना गरेको प्रदेश संरचनालाई कार्यान्वयन गर्न सोही अनुसारका संघीय कानूनहरू परिमार्जन हुन आवश्यक रहेको, तर पुरानो प्रहरी ऐन संशोधन नहुँदा प्रहरी समायोजनको काम अघि बढ्न नसकेको बताउनु भएको हो। उहाँले संघीय शिक्षा ऐन र निजामती कर्मचारी ऐन समयमै नबन्दा प्रदेश सरकारले बनाएका कानूनहरू कार्यान्वयनमा समेत जटिलता उत्पन्न भएको बताउनु भएको हो। प्रदेश सरकारलाई आवश्यक कानून र पर्याप्त स्रोत साधन उपलब्ध नगराई यसको कार्य सम्पादनमाथि प्रश्न उठाउनु जायज नभएको उहाँको तर्क छ। मुख्यमन्त्री पाण्डेले अधिकार र साधन सुनिश्चित नगरी संरचनाको मात्र विरोध गर्दा मुलुकमा पुनः द्वन्द्व निम्तिन सक्ने चेतावनी दिनुभएको थियो। नेपाली काङ्ग्रेसका नेता तथा बागमती प्रदेशका पूर्व अर्थमन्त्री कुन्दन राज काफ्लेले पार्टी निकट नेपाल विद्यार्थी संघ नेवी संघलाई नेताको आदेश मात्र पालना गर्ने प्रविधि त्यागेर विवेकका आधारमा काम गर्न आग्रह गर्नुभएको छ। आइतबार नेवी संघले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले नेवी संघ नेताको हुकुमी शासन जस्तो शैलीमा चल्ने चरित्रबाट बाहिर निस्कनुपर्ने बताउनु भएको हो। आफ्नो विवेकलाई बन्धक नबनाइकन संगठनको सुदृढीकरण र लोकतान्त्रिक मूल्य मान्यता अनुसार अघि बढ्न समेत कार्यकर्तालाई आग्रह गर्नुभएको हो। उहाँले राष्ट्रियताको विषयमा सबै लोकतान्त्रिक शक्तिबीच सहकार्य गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता रहेको भन्दै नेवी संघले पनि सोही भावना अनुसार भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले आगामी साउन 6 गते मनाइने बीपी स्मृति दिवसको कार्यक्रम प्रभावकारी बनाउन तत्काल एकजना कार्यक्रम संयोजक तोक्न र प्रत्येक कलेजमा समेत जानकारी बाँडफाँड गर्न निर्देशन दिनुभएको हो। नेपाल विद्यार्थी संघ यही साउन 6 गते बीपी स्मृति दिवसको तयारीमा जुटेको छ। प्रतिपक्षी दल नेकपा एमाले संसदीय गतिविधिलाई थप व्यवस्थित, तार्किक र प्रभावकारी बनाउन विज्ञहरूको ज्ञान र सुझावलाई संस्थागत ढंगले उपयोग गर्ने नीति अघि सारेको छ। नेकपा एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालले पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित एक कार्यक्रममा यस सम्बन्धी कार्ययोजनाबारे जानकारी दिनुभएको हो। उपनेता अर्यालले संसदमा पार्टीको प्रस्तुतिलाई केवल राजनीतिक मात्र नभई प्राज्ञिक, बौद्धिक र तथ्यपरक बनाउनु पर्नेमा जोड दिनुभएको हो। उहाँले राजनीतिक अनुभवले खारिएको नेतृत्व र विभिन्न विधामा विज्ञता हासिल गरेका व्यक्तिहरूको फ्युजनबाट पार्टीलाई सही मार्गनिर्देशन प्राप्त हुने विश्वास व्यक्त गर्नुभएको हो। पार्टीले विज्ञहरूको रुचि र दक्षताका क्षेत्रहरू पहिचान गर्न फारम उपलब्ध गराउने र सोही आधारमा विज्ञहरूको रोस्टर तयार गर्ने प्रक्रिया सुरु गरेको छ। अर्यालका अनुसार विज्ञहरूलाई उनीहरूको विशिष्टताका आधारमा विभिन्न क्लस्टरमा विभाजन गरिनेछ। संसदमा सांसदहरूले राख्ने धारणालाई थप ओजनदार र तथ्यपरक बनाउन एउटा इस्यु कलेक्सन सेन्टर, मुद्दा सङ्कलन केन्द्र समेत स्थापना गरिने जानकारी उहाँले दिनुभएको हो। उक्त केन्द्रले जनस्तरका समस्या, सामाजिक मुद्दा तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाक्रमको सूक्ष्म अध्ययन गरी तथ्यहरू सङ्कलन गर्नेछ। यसले सांसदहरूलाई सदनमा प्रभावकारी बहस गर्न मद्दत पुग्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवास नेपाली सम्पर्क विभाग जापानले प्रतिनिधि सभा सांसद ज्ञानेन्द्र शाहीले फेसबुक लाइभ मार्फत दिएको अभिव्यक्तिप्रति गम्भीर आपत्ति जनाइएको छ। विभागले एक विज्ञप्ति जारी गर्दै सांसद शाहीले तथ्य नबुझी सामाजिक सञ्जाल प्रयोग गर्ने नागरिक तथा रासपाका समर्थकलाई लक्षित गर्दै अपमानजनक र असंयमित अभिव्यक्ति दिएको आरोप लगाइएको छ। जिम्मेवार व्यक्तिबाट यस्तो अभिव्यक्ति आउनु लोकतान्त्रिक मूल्य, राजनीतिक मर्यादा र सार्वजनिक पदको गरिमा विपरीत भएको भन्दै सांसद शाहीलाई आफ्नो अभिव्यक्तिप्रति आत्मसमीक्षा गर्दै सार्वजनिक रूपमा क्षमा याचना गर्न आग्रह गरेको छ। विभागका अध्यक्ष दीपक केसी र सहसचिव फणिन्द्र शर्मा सुवेदीद्वारा हस्ताक्षर विज्ञप्तिमा उचित सम्बोधन र सार्वजनिक क्षमा याचना नआए लोकतान्त्रिक, संवैधानिक तथा कानूनी प्रक्रिया अनुसार आवश्यक कदम चालिने चेतावनी दिइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जालमा रासपा समर्थकहरूप्रति दिएको आक्रोश अभिव्यक्तिको जेनजी अभियन्ता मिराज ढुङ्गानाले बचाउ गर्नुभएको छ। लोकतन्त्र, वाक स्वतन्त्रता र पदीय मर्यादाका विषयमा चर्चा गर्दै उहाँले शाहीको प्रतिक्रियालाई स्वाभाविक मान्नु भएको हो। सार्वजनिक पदमा बसेका व्यक्तिले जनताको जायज आलोचनालाई सुधार उन्मुख तरिकाले लिनुपर्ने भए पनि आधारहीन आरोपहरू लाग्दा कहिलेकाहीँ संयम गुम्नु स्वाभाविक भएको उहाँको तर्क छ। राप्रपाका माननीय शाहीले आफ्नो लाइभमा आएका आधारहीन कुराहरूको प्रतिवाद गर्दा दिएको प्रतिक्रियालाई सधैँका लागि सही मान्न नसके पनि यसपटक त्यसलाई अन्यथा लिन नहुने ढुङ्गानाको भनाइ छ। सामाजिक सञ्जालको प्रकृति र त्यहाँ आउने टिप्पणीहरूले मानिसलाई शान्त रहन कठिन बनाउने उल्लेख गर्दै उहाँले थप्नु भएको छ, मान्छे हो, कहिलेकाहीँ भावना विस्फोट हुन्छ, विस्फोट नहुने खालको प्रतिक्रिया दिन सायद सामाजिक सञ्जालले कमै अवसर दिन्छ उहाँले भन्नुभएको थियो।
काठमाडौँ स्थित बागमती नदीको गौरीघाट जल मापन केन्द्रमा नदीको बहाव सतर्कता तहभन्दा माथि पुगेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। जल सतहले सतर्कता तह पार गरेकाले नदी तटीय तथा डुबान भइरहने क्षेत्रका बासिन्दालाई सोमबार बिहानसम्म उच्च सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। विभागका अनुसार गौरीघाटमा बागमती नदीको पानीको सतह 2.41 मिटर पुगेको छ, जुन नदीको पानीको तह 2.1 मिटर माथि सतर्कता तह हो। नदीको बहाव बढ्दो क्रममा रहेकाले नदी आसपासका डुबान भइरहने क्षेत्रमा विशेष सावधानी अपनाउन विभागले अनुरोध गरेको छ। जल तथा मौसम विज्ञान विभागका बाढीविद विनोद पराजुलीका अनुसार बागमती नदीको पानीको सतह 2.7 मिटर पुगेका खतरा तह पार गरेको मानिन्छ। हाल नदीको बहाव बढिरहेको छ। गौरीघाट क्षेत्रमा बागमती नदीले सतर्कता तह पार गरिसकेको छ। नदी आसपासका डुबान हुने स्थानका बासिन्दाले सोमबार बिहानसम्म उच्च सतर्कता अपनाउनुपर्छ उहाँले भन्नुभएको हो। विभागले नदी किनार डुबान भइरहने बस्ती तथा तल्लो तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकलाई अनावश्यक आवत जावत नगर्न, आवश्यक परे सुरक्षित स्थानमा सर्न तथा विभागबाट जारी हुने पछिल्ला बाढी पहिरो सम्बन्धी सूचना र चेतावनीलाई नियमित रूपमा पालना गर्न आग्रह गरेको छ। निरन्तरको वर्षापछि कोशी नदीमा पानीको बहाव 2 लाख क्युसेक नागेको छ। आइतबार बिहान 8 बजे 1,76,305 क्युसेक पानीको बहाव मापन गरिएकोमा दिउँसो 4 बजेसम्म बढेर 2,09,840 क्युसेक पुगेको हो। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता एवं डीएसपी हेमराज घिमिरेका अनुसार पानीको बहाव बढेसँगै कोशी ब्यारेजका 56 मध्ये 28वटा ढोका खोलिएको छ। यसअघि दिउँसो 3 बजे पानीको बहाव 1,90,390 क्युसेक मापन गरिएको थियो। पानीको बहाव खतराको तह नजिक पुगेपछि कोशी ब्यारेजमा चेतावनी स्वरूप रातो झण्डा र रातो बत्ती बालिएको छ। साथै नदी आसपासका बासिन्दालाई उच्च सतर्कता अपनाउन तथा अनावश्यक रूपमा नदी किनारमा नजान प्रशासनले आग्रह गरेको छ। पोखरा महानगरपालिका 15 र 17 को बीचबाट बग्ने सेती नदीमा चट्टानसहितको पहिरो खसेर नदीको बहाव प्रभावित भएपछि जोखिम न्यूनीकरण, क्षति मूल्याङ्कन र पुनर्निर्माणका काम तत्काल अघि बढाउन जिल्ला प्रशासन कार्यालय कास्कीले सम्बन्धित निकायलाई निर्देशन दिएको छ। रातो पहिरा स्थित सेतीको डिल भत्किएर सेतीको बहाव अवरुद्ध भएको सूचनापछि प्रमुख जिल्ला अधिकारी कुमान सिंह गुरुङको नेतृत्वमा स्थलगत निरीक्षण गरिएको थियो। सहायक सिडिओ चित्राङ्गत बरालका अनुसार निरीक्षणका लागि तत्काल ठूलो जोखिम नदेखिए पनि प्राविधिक रूपमा अध्ययन र नियन्त्रणको जिम्मेवारी दिइएको हो। सशस्त्र प्रहरी बलले ड्रोन मार्फत जोखिम देखिएको ठाउँको अध्ययन समेत गर्ने उहाँले बताउनु भएको हो। जिल्ला सुरक्षा समितिको साउन 3 गते बसेको बैठकका निर्णय कार्यान्वयनका लागि जिल्ला प्रशासन कार्यालयले पोखरा महानगरपालिका सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजना तथा अन्नपूर्ण गाउँपालिकालाई छुट्टा छुट्टै पत्रचार गरेको हो। प्रशासनले पोखरा महानगरपालिका र सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजनालाई पठाएको पत्रमा सेती नदीमा चट्टान र गेग्रान सहितको पहिरो खसेर नदीको बहावमा अवरोध भएको विषयमा तत्काल आवश्यक प्राविधिक अध्ययन गर्न निर्देशन दिएको छ। पत्रमा नदी किनारमा परेको तत्कालीन प्रभाव र सम्भावित जोखिम क्षेत्रको पहिचान, दीर्घकालीन असर, जोखिम न्यूनीकरणका उपाय तथा भविष्यमा अपनाउनु पर्ने कार्ययोजना सहित विस्तृत अध्ययन प्रतिवेदन तयार गर्न भनिएको छ। त्यसको साथै सिंचाई आयोजना र पोखरा महानगरपालिकाले आपसी समन्वयमा जोखिम न्यूनीकरणका काम अघि बढाउने, निर्णय कार्यान्वयनको अवस्थाको निरन्तर अनुगमन फलोअप गर्ने र आवश्यक रोकथामको उपाय कार्यान्वयन गर्ने प्रशासनले निर्देशन दिएको छ। यस्तै अन्नपूर्ण गाउँपालिकालाई पठाएको अर्को पत्र मार्फत स्थानीय विपद व्यवस्थापन समितिबाट बाढी र पहिरोबाट पुगेको क्षतिको विस्तृत विवरण, राहत तथा पुनर्निर्माणका लागि आवश्यक प्राविधिक लागत अनुमान सहितका कागजात जिल्ला विपद व्यवस्थापन समितिबाट अनुमोदन गराई पठाउन अनुरोध गरिएको छ। प्रशासनले जिल्ला सुरक्षा समितिको निर्णय अनुसार प्रभावित क्षेत्रमा राहत, पुनर्स्थापना र पुनर्निर्माणका कामलाई छिटो अगाडि बढाउन तथा सबै निकायबीच समन्वय गरेर जोखिम न्यूनीकरणका उपाय प्रभावकारी रूपमा कार्यान्वयन गर्न निर्देशन दिइसकिएको सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गत बरालले जानकारी दिनुभएको हो। गोली हानेर समातिएका व्यक्तिबाट 24,700 क्याप्सुल लागु औषध बरामद भएको छ। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरका एसएसपी सुभाष चन्द्र बोहराका अनुसार पक्राउ परेकाहरूबाट लागु औषध टेपेन्डाडोल 24,700 क्याप्सुल बरामद भएको हो। कोटेश्वर र टेकुको पुल नजिकबाट प्रहरीले गोली हानेर सुरुमा 2 जना र पछि 1 जना गरी 3 जनालाई पक्राउ गरेको थियो। पक्राउ पर्नेहरूमा भारतीय नागरिक 25 वर्षीय राज सोनी, बाँकेको नेपालगञ्जका 19 वर्षीय निखिल सोनी र सुर्खेतको पञ्चपुरीका 19 वर्षीय सोफिया मगर पक्राउ परेका हुन्। भारतबाट लागु औषध ल्याएर काठमाडौँमा बिक्री वितरण गर्न लागेको भन्ने सूचनाका आधारमा ब्युरोको टोली खटिएको थियो। नियन्त्रणमा लिने क्रममा प्रहरीलाई आक्रमण गर्न खोजेपछि गोली चलाइएको प्रहरीले जनाएको छ।
रुकुम पूर्व केन्द्रबिन्दु भएर भूकम्प गएको छ। आइतबार साँझ 4:30 5 म्याग्निच्युडको भूकम्प गएको हो। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार कोल क्षेत्र केन्द्रबिन्दु भएर भूकम्प गएको हो। भूकम्पको धक्का रुकुम पूर्व सहित आसपासका जिल्लामा समेत महसुस गरिएको प्रारम्भिक जानकारी प्राप्त भएको छ। हालसम्म भूकम्पबाट भएको मानवीय वा भौतिक क्षतिको कुनै आधिकारिक विवरण सार्वजनिक भएको छैन। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकको भविष्य युवाहरूको सोच, ऊर्जा र क्षमतामा निर्भर रहने बताउनु भएको छ। युवा मस्तिष्कको नवीन सोच र इन्जिनियरहरूको प्राविधिक कौशलतालाई एकीकृत गरी अघि बढे मात्र समृद्ध नेपालको सपना साकार हुने उहाँले उल्लेख गर्नुभएको हो। राष्ट्रपति पौडेलले विकासको अवधारणा केवल भौतिक निर्माणमा मात्र सीमित नभई जनताको कल्याण र मुलुकको समृद्धिसँग जोडिनुपर्नेमा जोड दिनुभएको हो। विकासको केन्द्रमा मानव र प्रकृतिलाई राख्नुपर्ने उल्लेख गर्दै उहाँले देशको इतिहास, भूगोल, संस्कृति र जातीय विविधतालाई बिर्सन नहुने बताउनु भएको हो। वर्तमान समयको माग र नयाँ पुस्ताको चाहनालाई सम्बोधन गर्न उत्पादन, रोजगारी र आर्थिक क्रियाकलापलाई तीव्र रूपमा अघि बढाउनु आवश्यक रहेको उहाँको भनाइ छ। नेपालको भौगोलिक जटिलता र जलवायु परिवर्तनको जोखिमलाई औल्याउँदै राष्ट्रपतिले दिगो र पर्यावरण मैत्री पूर्वाधारको खाँचो रहेको बताउनु भएको हो। नेपालमा बनेका सडक, पुल र जलविद्युत आयोजनाहरू प्राकृतिक प्रकोप प्रतिरोधी हुनुपर्ने र समग्र विकास हरित विकासको सिद्धान्तमा आधारित हुनुपर्नेमा उहाँले जोड दिनुभएको हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नै विकास र मानवीय हितका आयामलाई सम्बोधन गर्ने बताउँदै राष्ट्रपति पौडेलले लोकतन्त्रको आदेशलाई व्यवहार र आचरणमा अवलम्बन गर्न सके मात्र यसको वास्तविक उद्देश्य पूरा हुने स्पष्ट पार्नु भएको हो। दक्ष इन्जिनियरहरू रोजगारीको खोजीमा विदेशिने क्रम बढ्दै गएकोमा राष्ट्रपतिले चिन्ता व्यक्त गर्नुभएको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले मुलुकको समृद्धिका लागि गुणस्तरीय र दिगो पूर्वाधार निर्माणमा इन्जिनियरहरूको भूमिका र जिम्मेवारी महत्त्वपूर्ण रहेको बताउनु भएको छ। आइतबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री श्रेष्ठले सडक, पुल, जलविद्युत, प्रसारण लाइन, सिँचाइ र सूचना प्रविधि लगायतका क्षेत्रमा आधुनिक पूर्वाधार निर्माण गर्ने मुख्य जिम्मेवारी प्राविधिक जनशक्तिको काँधमा रहेको उल्लेख गर्नुभएको हो। उहाँले सरकारले गुणस्तरीय, सुरक्षित र वातावरण मैत्री पूर्वाधार निर्माणलाई उच्च प्राथमिकतामा राखेको स्पष्ट पार्नु भएको हो। मन्त्री श्रेष्ठका अनुसार जलविद्युत उत्पादनको विस्तार, राष्ट्रिय तथा अन्तर्देशीय प्रसारण सञ्जालको सुदृढीकरण, सिँचाइ प्रणालीको आधुनिकीकरण र डिजिटल पूर्वाधारको विकास सरकारको रणनीतिक सोचका प्रतिफल हुन्। उहाँले परियोजनाहरूको सफलतालाई अब बजेट खर्चको तथ्याङ्कले मात्र नभई समयमै सम्पन्न भएको, लागत अनुशासन कायम गरिएको र नागरिकले प्राप्त गरेको प्रत्यक्ष लाभका आधारमा मापन गरिने नयाँ नीति अघि सारिएको जानकारी दिनुभएको हो। ऊर्जा क्षेत्रलाई आर्थिक रूपान्तरणको प्रमुख आधारका रूपमा विकास गर्ने सरकारको लक्ष्य रहेको सुनाउँदै उहाँले क्षेत्रीय विद्युत व्यापार र नवीकरणीय ऊर्जा प्रवर्धनमा दक्ष इन्जिनियरहरूको योगदान निर्णायक हुने विश्वास व्यक्त गर्नुभएको हो। पूर्वाधार विकासलाई भौतिक संरचनाका रूपमा मात्र नभई सामाजिक न्याय र आर्थिक समृद्धिको माध्यमका रूपमा बुझ्नुपर्नेमा उहाँले जोड दिनुभएको थियो। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीले देशका विभिन्न भागमा रहेका बाल सुधार गृहहरूलाई सुधार शिक्षा र पुनर्स्थापना केन्द्रका रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आइतबार सिंहदरबारमा आयोजित कानून, न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै मन्त्री बादीले बाल सुधार गृहलाई केवल दण्ड दिने थलोका रूपमा मात्र राख्न नहुने बताउनु भएको हो। मन्त्री बादीका अनुसार हाल देशभर भक्तपुर, मोरङ, पर्सा, हेटौँडा, कास्की, रूपन्देही, बाँके, डोटी र नुवाकोट गरी 10वटा बाल सुधार गृह सञ्चालनमा रहेका छन्। ती सुधार गृहहरूको कुल क्षमता 1085 रहेको भए पनि हाल 1195 जना बालबालिका आश्रित छन्। केही समय अघिसम्म गैर सरकारी संस्था युसेप नेपालले व्यवस्थापन गर्दै आएका चारवटा सुधार गृहलाई गत वर्षको साउन 1 गतेदेखि सरकारको पूर्ण नियन्त्रणमा ल्याइएको जानकारी उहाँले दिनुभएको हो। उहाँका अनुसार अधिकांश सुधार गृहमा क्षमताभन्दा बढी बालबालिका हुनु, बाल मैत्री भौतिक पूर्वाधारको अभाव हुनु र पर्याप्त सुरक्षा प्रबन्ध नहुनु मुख्य चुनौती रहेका छन्। बालबालिकाका लागि छुट्याइएको खाद्यान्न र खर्च दैनिक 80 रुपियाँ र 700 ग्राम चामल कैदीबन्दी सरह नै रहेको र यसले बढ्दो उमेरका बालबालिकाको पोषण आवश्यकता पूरा नगर्ने उल्लेख गर्दै उहाँले राशन र पोषण खर्च वृद्धि गर्न गृह र अर्थ मन्त्रालयसँग समन्वय भइरहेको बताउनु भएको हो। स्वास्थ्य उपचारका लागि सबै बालबालिकाको स्वास्थ्य बीमा गरिएको र प्राथमिक उपचारका लागि स्वास्थ्य कर्मीको दरबन्दी थप गरिएको जानकारी उहाँले दिनुभएको हो। बालबालिका सम्बन्धी ऐन 2075 बमोजिम 18 वर्ष उमेर पुगेका व्यक्तिहरूलाई साना बालबालिकासँगै राख्दा सुरक्षा र संरक्षणमा समस्या देखिएको स्वीकार गर्दै मन्त्री बादीले नुवाकोट र बाँकेको 9 बस्तीमा 18 वर्षभन्दा माथिका लागि छुट्टै व्यवस्था गरिएको बताउनु भएको हो। सुधार गृहभित्रको सुरक्षा व्यवस्थामा हतियार र वर्दी बिनाका नेपाल प्रहरी खटाउने कानूनी व्यवस्था रहेको, तर कहिलेकाहीँ आन्दोलन र झैझगडा हुँदा सादा पोसाकका प्रहरीलाई बालबालिकाले नटेर्ने समस्या देखिएको उहाँको भनाइ थियो। सरकारले बाल सुधार गृहको गुणस्तरलाई सुधारलाई उच्च प्राथमिकतामा राखेको बताउँदै मन्त्री वादीले तनहुँको ढकालटारमा निर्माणाधीन सुधार गृह अन्तिम चरणमा पुगेको र कर्णाली प्रदेशमा नयाँ सुधार गृह स्थापनाका लागि बजेट विनियोजन गरिएको बताउनु भएको हो। हाल 4वटा सुधार गृहमा मात्र विद्यालय सञ्चालनमा रहेकोमा अन्यत्र पनि शिक्षाको पहुँच विस्तार गरिने र बालबालिकालाई व्यावसायिक तथा एआई सम्बन्धी सिपमूलक तालिम दिइने उहाँले बताउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद भूमिका श्रेष्ठले मुलुकमा बाल सुधार गृहहरूको अवस्था दयनीय रहेको भन्दै सुधारका लागि सरकारको ध्यान आकर्षण गराउनु भएको छ। आइतबार सिंहदरबारमा आयोजित कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै सांसद श्रेष्ठले बाल सुधार गृहका लागि कानूनी व्यवस्था भए पनि व्यवहारमा त्यसको कार्यान्वयन पक्ष फितलो रहेको बताउनु भएको हो। बाल सुधार गृहमा रहेका बालबालिकाहरूको मानव अधिकार अवस्था सम्बन्धी निरीक्षण तथा अवलोकन उपसमितिका तर्फबाट भक्तपुर, रूपन्देही र कास्कीका सुधार गृहहरूको अनुगमनपछि तयार पारिएको प्रतिवेदनमाथि छलफल गर्दै उहाँले यस्तो धारणा राख्नु भएको हो। सांसद श्रेष्ठले रूपन्देहीको बाल सुधार गृहको अवस्था भयावह रहेको उल्लेख गर्नुभएको हो। उनीहरूलाई तत्काल स्थानान्तरण गर्न गृह मन्त्रालय र भूमि सुधार मन्त्रालयसँग समन्वय गरी ठोस कदम चाल्नुपर्नेमा उहाँले जोड़ दिनुभएको थियो। भक्तपुरको बाल सुधार गृहमा बालक र बालबालिकाहरूलाई एउटै कम्पाउन्डभित्र राखिँदा सुरक्षा चुनौती थपिएको र बालबालिकाहरूले ठाउँ अभावका कारण एक दिन बिराएर मात्र अध्ययन गर्न पाएको प्रतिवेदनले देखाएको छ। सांसद श्रेष्ठले बालबालिका सम्बन्धी ऐन 2075 र संयुक्त राष्ट्र संघीय बाल अधिकार महासन्धिले बालबालिकालाई कैदी मात्र नहुने व्यवस्था गरे पनि व्यवहारमा भने अदालतको फैसलामा उनीहरूलाई नै कैदीकै रूपमा सम्बोधन गर्ने गरिएकोमा आपत्ति जनाउनु भएको थियो। सांसद श्रेष्ठले बाल सुधार गृहमा रहेका धेरै बालबालिका जबरजस्ती करणीको मुद्दामा रहेको र तीमध्ये कतिपय अर्ली एज अफेयर तथा सामाजिक असमझदारीका कारण फसाइएका घटनाहरू समेत रहेको बताउनु भएको थियो। नेपाली कांग्रेसकी सांसद निनु कुमारी कर्णले देशका विभिन्न बाल सुधार गृहहरूको अवस्था दयनीय रहेको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। आइतबार सिंहदरबारमा बसेको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बाल सुधार गृहमा रहेका बालबालिकाहरूको मानव अधिकारको अवस्था सम्बन्धी निरीक्षण तथा अवलोकन उपसमितिको प्रतिवेदनमाथिको छलफलमा भाग लिँदै उहाँले यस्तो धारणा राख्नु भएको हो। सांसद कर्णले बालबालिकाको अधिकार सुनिश्चित गर्न पर्याप्त नीति र नियम बनेको भए पनि त्यसको प्रभावकारी कार्यान्वयन हुन नसक्दा समस्या उत्पन्न भएको बताउनु भएको हो। भक्तपुर, रूपन्देही र कास्कीका बाल सुधार गृहहरूको अनुगमनका क्रममा कानूनमा व्यवस्था गरिएका न्यूनतम सुविधाहरू समेत नअपनाइएको उहाँले उल्लेख गर्नुभएको हो। उहाँले बाल सुधार गृहहरूमा शिक्षा, स्वास्थ्य, खेलकुद र मनोरञ्जनको अवस्था शून्य रहेको भन्दै सुरक्षाका नाममा बालबालिकालाई थुनेर मात्र राखिएको आरोप लगाउनु भएको हो। अभिभावकलाई भेट्न दिइने 7 मिनटको समय अत्यन्तै कम भएको र यसले बाल अधिकारको हनन गरेको उहाँको तर्क छ। साथै सरुवा रोग लागेका बालबालिकालाई स्वास्थ्य बालबालिकासँग राख्दा संक्रमणको जोखिम बढेको र भक्तपुरमा बालक तथा बालिकालाई एकै ठाउँमा राखिएको भन्दै उहाँले तत्काल लिङ्ग र उमेरका आधारमा वर्गीकरण गर्न माग गर्नुभएको हो। मध्य प्रदेशको सन्दर्भमा बोल्दै सांसद कर्णले 8वटा जिल्लाका लागि एउटा मात्र सुधार गृह हुनु अपर्याप्त भएको बताउनु भएको हो। जनसंख्या र बढ्दो बाल बिन्जाइको घटनालाई दृष्टिगत गर्दै मध्य प्रदेशमा सुधार गृहको संख्या थप्न उहाँले मन्त्रालयसँग माग गर्नुभएको हो। बाल सुधार गृहबाट निस्किएका बालबालिकालाई समाजमा पुनर्स्थापना गर्न परिवार र समाजको भूमिका महत्वपूर्ण हुने भन्दै उहाँले यसका लागि सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्नेमा जोड दिनुभएको हो। छलफलका क्रममा उहाँले 12 वर्षका बालक र 20 वर्ष माथिका युवालाई एकै ठाउँमा राख्दा थप जोखिम बढ्ने भएकाले उमेर, लिङ्ग र कसुरको प्रकृति, लागु औषध, जबरजस्तीकरण वा अन्यका आधारमा छुट्टा छुट्टै राख्ने गरी व्यवस्था मिलाउनु पर्ने सुझाव दिनुभएको हो। नेपालका बाल सुधार गृहहरूमा क्षमताभन्दा बढी बालबालिका रहेको र उनीहरूको आधारभूत सेवा सुविधामा समस्या देखिएको भन्दै सरकारले कानूनी सुधारको प्रक्रिया अघि बढाएको छ। आइतबार सिंहदरबारमा बसेको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा महिला बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव एवं प्रवक्ता चक्रबहादुर बुढाले बाल सुधार गृहको वर्तमान अवस्था र सुधारका प्रयासबारे जानकारी गराउनु भएको हो। सरकारले बालबालिका सम्बन्धी ऐन 2075लाई संशोधन गरी सजायको घटाउने र डाइभर्सन प्रक्रियालाई फराकिलो बनाउने प्रस्ताव गरेको छ। नयाँ मस्यौदा अनुसार गम्भीर अपराधमा वयस्कलाई हुने सजायको 2/3 भागलाई घटाएर 16 देखि 18 वर्षका बालबालिकाका लागि बढीमा 7 वर्ष मात्र सजाय कायम गर्न प्रस्ताव गरिएको छ। यस्तै गरी फौजदारी उत्तरदायित्वको न्यूनतम उमेर 10 वर्षबाट बढाएर 12 वर्ष पुर्याउने र बालबालिकाको आचरणमा सुधार आएमा प्यारोलमा राखेर घर पठाउन सकिने व्यवस्था समेत प्रस्तावित रहेको छ। यो ऐन पारित भएमा बाल सुधार गृहमा बालबालिकाको चाप करिब 50% घट्ने विश्वास मन्त्रालयले लिएको छ। मन्त्रालयका अनुसार हाल देशभर रहेका 10वटा बाल सुधार गृहको कुल क्षमता 1085 जना भए पनि हाल 1195 जना बालबालिका आश्रित रहेका छन्। नेपाली कांग्रेसका सांसद नरेन्द्र कुमार केरुङले सहकारी क्षेत्रलाई एउटै मापदण्डमा राखेर नियमन गर्न नहुने बताउनु भएको छ। नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमाथिको अर्थ समितिमा भएको छलफलमा उहाँले यस्तो बताउनु भएको हो। संविधानले सहकारीलाई अर्थतन्त्रको महत्वपूर्ण खम्बाका रूपमा स्वीकार गरिसकेको उल्लेख गर्दै उहाँले सहकारी सम्बन्धी विषयलाई त्यसैकै कानूनी व्यवस्था अनुसार अघि बढाउनु पर्ने जोड़ दिनुभएको हो। सांसद केरुङले ग्रामीण क्षेत्रमा बैंक तथा वित्तीय संस्थाको पहुँच भए पनि स्थानीय नागरिकको तत्कालीन आर्थिक आवश्यकता पूरा गर्न सहकारीको भूमिका अझै महत्वपूर्ण रहेको बताउनु भएको हो। सहकारी क्षेत्रमा केही अनियमितता र अविश्वासका घटना भए पनि त्यसकै आधारमा सम्पूर्ण सहकारीलाई एउटै दृष्टिले मूल्याङ्कन गर्न नहुने उहाँको भनाइ थियो। ठूलो परिणाममा कारोबार गर्ने सहकारी संस्थालाई वर्गीकरण गरी नेपाल राष्ट्र बैंकको नियमनमा ल्याउन सकिने उहाँको भनाइ थियो। नेपाली कम्युनिस्ट पार्टीका सांसद परशुराम तामाङले राष्ट्र बैंकका उच्च अधिकारी सेवानिवृत्तपछि निजी बैंकमा जाने र निजी बैंकबाट पुनः राष्ट्र बैंकको नेतृत्व तहमा आउने प्रविधि बढेको बताउनु भएको छ। नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा उहाँले यस्तो प्रविधिले स्वार्थको द्वन्द्व, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सिर्जना गरेको प्रश्न उठेको बताउनु भएको हो। राष्ट्र बैंक ऐन संशोधन गर्दा यसलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा स्पष्ट व्यवस्था हुनुपर्ने उहाँको जोड़ छ। उहाँले राष्ट्र बैंकका कर्मचारीहरूकै संलग्नतामा कतिपय बैंक स्थापना भएको भन्ने चर्चा पनि बजारमा रहेको उल्लेख गर्दै यस्ता विषयको समाधान कानूनी रूपमै खोज्नुपर्ने बताउनु भएको हो। उहाँले राष्ट्र बैंकले हालै सार्वजनिक मौद्रिक नीति पनि अपेक्षा अनुसार नआएको बताउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद विदुषी राणाले बैंकका प्रमुख कार्यकारी अधिकृत भविष्यमा अयोग्य ठहर हुने गरी कारवाही गर्न नहुने बताउनु भएको छ। आइतबार बसेको बैठकमा नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद विदुषी राणाले यस्तो बताउनु भएको हो। उहाँले सामान्य अनुशासनको कारवाही वा सचेत गराएकै आधारमा बैंकका सीईओ वा सञ्चालकलाई भविष्यमा समेत अयोग्य ठहर गर्ने गरी कारवाही हुने व्यवस्था राखिएकोमा बैंकिङ क्षेत्रमा नेतृत्व संकट उत्पन्न हुन सक्ने चेतावनी दिनुभएको हो। सामान्य चेतावनी, लिखित चेतावनी वा जरिवाना जस्ता साना अनुशासनात्मक कारवाहीलाई समेत भविष्यमा अयोग्य हुने आधार बनाएर सक्षम व्यक्तिहरू बैंकको नेतृत्व सम्हाल्न नआउने अवस्थालाई सिर्जना हुने उहाँको तर्क छ। सांसद राणाले गभर्नर नियुक्तिको योग्यता सम्बन्धी व्यवस्थामा पनि असन्तुष्ट जनाउनु भएको हो। क वर्गका वाणिज्य बैंकका पूर्व सीईओलाई गभर्नर बन्न अयोग्य बनाउनु उचित नहुने उहाँको धारणा थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद लिमा अधिकारीले नेपाल राष्ट्र बैंकलाई स्वायत्त बनाउन राष्ट्र बैंकको सञ्चालक समितिबाट अर्थ मन्त्रालयका सचिवलाई हटाउनु पर्ने बताउनु भएको छ। समितिमा नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले अर्थ मन्त्रालयको प्रतिनिधि राष्ट्र बैंकको बोर्ड सदस्य हुँदा सरकारको हस्तक्षेप हुने बताउनु भएको हो। वित्तीय र मौद्रिक नीतिमा कार्यपालिकाको हस्तक्षेप न्यून गर्न अर्थ सचिवलाई बोर्ड सदस्य राख्नु उपयुक्त नहुने उहाँको भनाइ छ। उहाँले विकासको प्रारम्भिक चरणमा रहेका मुलुकमा वित्त मन्त्रालय र केन्द्रीय बैंक बीच समन्वयका लागि मात्रै अर्थ मन्त्रालयको प्रतिनिधित्व हुन आवश्यक रहेको बताउनु भएको हो। उहाँले राष्ट्र बैंकको सञ्चालक समितिमा कम्तीमा एकजना महिला सदस्य अनिवार्य गर्नुपर्ने व्यवस्था गर्न पनि माग गर्नुभएको हो। बैंक तथा वित्तीय संस्थाहरूमा महिला सञ्चालकको व्यवस्था रहेकाले केन्द्रीय बैंकमा पनि समान प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले सञ्चालक समितिको सदस्य संख्यामा पनि 7 जना राख्न उपयुक्त हुने सुझाव दिनुभएको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राज्य अमेरिकाको सेन्ट्रल कमान्ड सेन्टकमले जोर्डनमा भएको इरानी आक्रमणमा परी दुई अमेरिकी सैनिकको मृत्यु भएको पुष्टि गरेको छ। सेन्टकमले सामाजिक सञ्जाल एक्स मार्फत शनिबार जारी गरेको विज्ञप्तिका अनुसार इरानले गरेको ब्यालिस्टिक क्षेप्यास्त्र र ड्रोन आक्रमणको प्रतिकार गर्ने क्रममा ती सैनिकहरू मारिएका हुन्। उक्त घटनामा एक अमेरिकी सैनिक अझै पनि बेपत्ता रहेको जानकारी दिइएको छ। आक्रमणमा परी घाइते भएका अन्य 4 सैनिकलाई उपचारका लागि जोर्डनका स्थानीय अस्पतालहरूमा भर्ना गरिएको थियो। उनीहरू उपचारपछि अस्पतालबाट डिस्चार्ज भइसकेका छन्। यस्तै सामान्य चोट लागेका अन्य सैनिकहरू भने प्राथमिक उपचारपछि पुनः आफ्नो जिम्मेवारीमा फर्किएको सेन्टकमले जनाएको छ।
अमेरिकी सेनाले शनिबार साँझ इरानका विभिन्न सैन्य लक्ष्यहरूमा नयाँ चरणको हवाई आक्रमण सुरु गरेको छ। अमेरिकी सेन्ट्रल कमान्ड सेन्टकमले एक विज्ञप्ति जारी गर्दै पूर्वीय समय अनुसार शनिबार साँझ 6 बजे उक्त आक्रमण गरिएको पुष्टि गरेको हो। सेन्ट्रल कमान्डका अनुसार हर्मुज जलसन्धिमा व्यावसायिक जहाजहरूमाथि हुन सक्ने इरानी चुनौतीहरूलाई निश्चेत पार्न र इरानको सैन्य क्षमतालाई कमजोर तुल्याउन यो कारवाही गरिएको हो। साथै शुक्रबार राति जोर्डनमा अमेरिकी सैन्य टोलीमाथि आक्रमण गर्ने इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स IRGC दण्डित गर्नु पनि यसको उद्देश्य रहेको कमान्डले स्पष्ट पारेको छ। यसअघि शनिबार बिहान सेन्ट्रल कमान्डले दिएको जानकारीका अनुसार शुक्रबार जोर्डन स्थित एक सैन्य आधार शिविरमा भएको आक्रमणमा 2 अमेरिकी सैनिकको मृत्यु भएको छ भने एकजना अझै बेपत्ता छन्। अमेरिका र इजरायलले फेब्रुअरी 28 देखि इरान विरुद्ध लक्षित कारवाही सुरु गरे यता हालसम्म ज्यान गुमाउने अमेरिकी सैन्य कर्मचारीको कुल संख्या 16 पुगेको छ। भारतको पश्चिम बंगाल राज्यको मुर्शिदाबाद जिल्लामा एउटा यात्रुवाहक रेलले विद्यालयको भ्यान र साइकल यात्रीलाई ठक्कर दिँदा 3 बालबालिका सहित 4 जनाको मृत्यु भएको छ। उक्त दुर्घटनामा अन्य 5 जना घाइते भएका छन्। प्रहरीका अनुसार पश्चिम बंगालको राजधानी कोलकाताबाट करिब 215 किलोमिटर उत्तरमा पर्ने कर्ण स्वर्ण स्टेशन नजिकैको गोविन्दपुर रेलवे गेटमा सो दुर्घटना भएको हो। एउटा एक्सप्रेस रेल पार भए लगतै रेलवे क्रसिङको गेट खोलिएको भए पनि सोही समयमा अर्को यात्रुवाहक रेल आउने तालिका रहेको थियो। गेट समयभन्दा अगाडि नै खोलिएका कारण दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुमान गरिएको छ। क्रसिङ खुल्ला देखेपछि विद्यार्थी बोकेको भ्यान र एक साइकल यात्रीले ट्र्याक पार गर्न खोज्दा तीव्र गतिमा आएको स्थानीय रेलले उनीहरूलाई ठक्कर दिएको थियो। कर्तव्यमा लापरवाही गरेको आरोपमा रेलवे क्रसिङका गेटम्यानलाई प्रहरीले नियन्त्रणमा लिएको छ। साथै दुर्घटनाको गम्भीरतामा ध्यान राख्दै घटनाको विस्तृत अनुसन्धानका लागि 10 सदस्यीय उच्च स्तरीय रेलवे टोली गठन गरिएको छ। अब खेल प्रसंग। पाकिस्तानको इस्लामाबादमा यही जुलाई 22 देखि 29 सम्म आयोजना हुने कावा पुरुष भलिबल च्याम्पियनसिप खेल्न जाने नेपाली भलिबल टोलीलाई विदाई गरिएको छ। नेपाल भलिबल संघले आइतबार एक कार्यक्रमका बीच विदाई गरेको हो। नेपालको पुरुष टिमले पहिलो पटक विश्व वरीयता प्राप्त प्रतियोगिता खेल्न लागेको हो। हरिहजुर थापाको कप्तानीमा रहेको नेपाली टोलीमा 6 नयाँ खेलाडीहरू समावेश छन्। नेपाली टोलीको प्रशिक्षकमा जगदीश प्रसाद भट्ट र सहायक प्रशिक्षकमा रूपेश कुमार विष्ट रहनु भएको छ। प्रतियोगिता नेपाल र आयोजक पाकिस्तान सहित 6 टिमले प्रतिस्पर्धा गर्दैछन्। टोलीका प्रशिक्षकले प्रतियोगिताका लागि खेलाडीहरूले आवश्यक तयारी पूरा गरेको बताउँदै अन्तर्राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट नतिजा निकाल्ने लक्ष्य रहेको जानकारी दिनुभएको हो। खेलाडी हरिहजुरी थापाले सम्पूर्ण नेपालीको अपेक्षा अनुसार उत्कृष्ट प्रदर्शन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। नेपाली टोलीको प्रशिक्षकमा जगदीश प्रसाद भट्ट र सहायक प्रशिक्षकमा रूपेश कुमार विष्ट रहनु भएको छ। प्रतियोगिता नेपाल र आयोजक पाकिस्तान सहित 6 टिमले प्रतिस्पर्धा गर्दैछन्। नेपाल प्रिमियर लिग एनपीएल को तेस्रो सिजनका लागि पोखरा एभेन्जर्सले श्रीलंकाका पूर्व अन्तर्राष्ट्रिय क्रिकेटर अन्जथा मेडिसलाई मुख्य प्रशिक्षक नियुक्त गरेको छ। पोखरा एभेन्जर्सले आगामी सिजनका लागि टोलीलाई थप प्रतिस्पर्धात्मक बनाउने लक्ष्यसहित मेडिसलाई मुख्य प्रशिक्षकको जिम्मेवारी दिएको जनाएको हो। श्रीलंकाका सफल स्पिनर मध्ये एक मानिने मेडिसले अन्तर्राष्ट्रिय क्रिकेटका तीनवटै प्रारूपमा देशको प्रतिनिधित्व गरेका छन्। आफ्नो रहस्यमयी बलिङ शैलीका कारण चर्चित बनेका उनले सन् 2008 को एसिया कप उत्कृष्ट प्रदर्शन गर्दै प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी घोषित भएका थिए। उक्त प्रतियोगितामा श्रीलंकालाई उपाधि दिलाउन उनको भूमिका महत्वपूर्ण थियो। पोखरा एभेन्जर्सका महाप्रबन्धक अमित लोहनीले मेडिसको अन्तर्राष्ट्रिय अनुभव, प्राविधिक ज्ञान र नेतृत्व क्षमताले टोलीलाई नयाँ उचाइमा पुर्याउने विश्वास व्यक्त गर्नुभएको हो। मुख्य प्रशिक्षक नियुक्त भएपछि मेडिसले पोखरा एभेन्जर्स परिवारसँग आबद्ध हुन पाउँदा खुसी लागेको बताउनु भएको हो। इङ्ल्यान्डका पूर्व क्रिकेटर केभिन पिटरसनले नेपाल भ्रमण गर्ने इच्छा व्यक्त गर्नु भएको छ। सामाजिक सञ्जालमा नेपाल प्रिमियर लिग एनपीएल को पेज मार्फत अपलोड गरिएको एक भिडियोमा पिटरसनले नेपाललाई सुन्दर देश भन्दै एक दिन अवश्य भ्रमण गर्ने बताउनु भएको हो। तपाईहरूको सुन्दर देश भ्रमण गर्न एक दिन अवश्य आउनेछु, नेपालबारे धेरै राम्रो कुरा सुनेको छु, पिटरसनले भन्नुभएको हो। वन्यजन्तु संरक्षणप्रति आफू निकै प्रतिबद्ध रहेको उल्लेख गर्दै उहाँले विशेष गरी गैंडाप्रति आफ्नो प्रेम रहेको पनि बताउनु भएको हो। तपाईहरूलाई थाहा छ म वन्यजन्तु संरक्षणप्रति कति प्रतिबद्ध छु र मलाई गैंडा कति मनपर्छ। एक दिन म नेपाल आउँदैछु, त्यो दिनको म प्रतीक्षामा छु, उहाँले भन्नुभएको हो। एनपीएल को पेजबाट उक्त सन्देश सहितको भिडियो राखिएको हुँदा उहाँ एनपीएल को बेला आउन सक्ने सम्भावना देखिएको छ। यसअघि एनपीएल को पहिलो सिजनमा वेस्ट इन्डिजका महान क्रिकेटर ब्रायन लारा नेपाल आउनु भएको थियो। यस्तै केही महिना अघि इङ्ल्यान्डका अर्का क्रिकेटर एन्ड्रयू फिल्टफ पनि नेपाल आउनु भएको थियो। इङ्ल्यान्ड र नेपाल बीच किर्तिपुरमै T20I श्रृङ्खला हुने चर्चा पनि केही समय अघिदेखि भइरहेको छ।
आखिर के हुन्छ फिटकिरी पानीमा खुट्टा धुँदा? आउनु जानौं आजको हेल्थ टिप्सतर्फ। फिटकिरीमा प्राकृतिक एस्ट्रिजेन्ट र एन्टिब्याक्टेरियल गुणहरू हुन्छन्। सुन्दरता बढाउन यसलाई धेरै तरिकाले प्रयोग गर्न सकिन्छ। अनुहारमा लगाउनेदेखि लिएर काखको दुर्गन्ध हटाउनेसम्म यसको अनेक प्रयोग गर्न सकिन्छ। तर फिटकिरी खुट्टाको लागि पनि धेरै तरिकाले फाइदाजनक छ। आज हामी फिटकिरी पानीले खुट्टा धुँदा हुने फाइदाहरूको बारेमा कुराकानी गर्नेछौँ। फिटकिरीलाई मनतातो पानीमा भिजाएर त्यसमा खुट्टा धुँदा खुट्टाको दुर्गन्ध हटाउन मद्दत गर्न सक्छ। तपाईँले दिनभर जुत्ता लगाउनु भएको छ र गर्मीले गर्दा पसिनाले खुट्टा गनाउन थाल्छ भने फिटकिरीको पानीले खुट्टा धुँदा गन्ध हटाउन मद्दत गर्न सक्छ। थकान कम हुन्छ। फिटकिरीको पानीमा खुट्टा भिजाउँदा थकान कम हुन्छ। यदि तपाईँलाई थकान महसुस हुन्छ भने फिटकिरी पानीमा खुट्टा भिजाउनु फाइदाजनक हुन्छ। नङ पनि सफा गर्छ। तपाईँको नङ फोहोरले भरिएको छ वा फोहोर देखिन्छ भने फिटकिरीको पानीले खुट्टा धुनुहोस्, तपाईँको खुट्टा चम्कन थाल्छ। कुर्कुच्चा नरम बनाउँछ। फिटकिरी पानीले कुर्कुच्चा नरम बनाउँछ। यसले छालालाई पनि चम्किलो बनाउँछ। कसरी तयार गर्ने फिटकिरी पानी? मनतातो पानी टबमा बाल्टिनमा खन्याउनुहोस्। यस पानीमा 1-2 टुक्रा फिटकिरी थप्नुहोस्। यदि तपाईँ फिटकिरीको धुलो प्रयोग गर्न चाहनुहुन्छ भने तपाईँ 2 चम्चा फिटकिरीको धुलो प्रयोग गर्न सक्नुहुन्छ। यस पानीमा आफ्नो खुट्टा 15 देखि 20 मिनटसम्म भिजाउनुहोस्, त्यसपछि निकाल्नुहोस् र पानीले कुल्ला गर्नुहोस्। यदि तपाईसँग समय कम छ भने पनि फिटकिरी पानीले सामान्य तरिकाले खुट्टा धुँदा राम्रो हुन्छ। यी त रहे फिटकिरी पानीमा खुट्टा धुँदा हुने फाइदाहरू। अवश्य दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।